आजको कार्यक्रम चाहिँ वन महोत्सव 2025, डेट 14 जुलाई टु 20 जुलाई एउटा रुख एउटा प्राण, रक्षा गरौँ अरण्यको धन, वन प्राणी विभाग। हाम्रो नानीहरूको ग्रुप हो। खै यता लु सबैजना, तिमीहरूको समितिको नाम भनिदेऊ प्लिज। माउन्ट भ्याली, माउन्ट भ्यालीको। हाम्रो नानीहरूको चाहिँ कति न 1 2 3 4 5 जना रहेछ थर्ड ग्रुपमा। सानो यता हेरिदिनु न हौ छोरी। एक्चुली यो प्रोग्राम चाहिँ यहाँ वन विभागबाट गरिएको रहेछ। वन विभागको आयोजनामा गरेको प्रोग्राममा हाम्रो सम्पूर्ण दार्जिलिङको साई समितिहरूलाई वृक्षारोपण कार्यक्रममा वृक्षारोपणको निम्ति निम्ताएका रहेछन्।
प्रार्थना चढाउनुहोस् र तीनपल्ट ओमकार, तीनपल्ट साई गायत्री।
भक्त सदस्यगण, दायित्ववाहकगण, बाल विकासका प्यारा नानीहरू, साथै हाम्रा यस बिटका हाम्रा सम्पूर्ण फरेस्टका अफसर र उहाँका टिमहरूलाई हामी दार्जिलिङ सहर समिति साथै रोजब्याङ्क समितिको तर्फबाट हामी आभार व्यक्त गर्दै सबैलाई साईरामको अभिनन्दन चढाउँदछौँ। साईराम। र आजको यो प्रेमतरु कार्यक्रम एक सप्ताहसम्म हाम्रो चल्नेछ र आजकै दिनमा भजन मण्डली ह्याप्पी भ्यालीमा पनि यो वृक्षारोपण कार्यक्रम भइरहेको छ र सम्पूर्ण वेस्ट बेङ्गाल टु हाम्रो दार्जिलिङ भेगभरि नै आजको दिनमा यो वृक्षारोपण कार्यक्रम चाहिँ सुसम्पन्न भइरहेको छ। र हामी पनि रोजब्याङ्क समिति अनि दार्जिलिङ टाउन समिति पनि आज यो टाइगर हिलको एरियामा चाहिँ हामीले पनि वृक्षारोपण गर्ने जुन सुअवसर हामीलाई भगवान्ले प्रदान गरिदिनु भयो, त्यसको निम्ति भगवान्प्रति सर्वप्रथम हामी कृतज्ञता अर्पण गर्दै त्यसको साथै 2023, 24, 25मा पनि हामीलाई वन विभागले स्याप्लिङ त्यहाँदेखि हामीलाई जग्गा पनि दिनुभएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै आज हामी जति पनि यहाँ हुन्छौँ हामी 3 भाग गरेर हामी यो वृक्षारोपण कार्यक्रम गर्नेछौँ। बाल विकासका नानीहरू एक जग्गामा, मेल मेम्बर एकजनामा अनि फिमेलहरू एकपट्टि बसेर हामीले आजको यो वृक्षारोपण कार्यक्रम गर्नेछौँ। र हाम्रो वृक्ष यहाँनिर जुन चाहिँ यो गुराँसको बोट छ, यो चाहिँ झन्डै झन्डै 550 जति छ र यो चाहिँ हामीले एकदमै हामीले चाहिँ भगवानको नाम स्मरण गर्दै र एकदमै पोजिटिभ थट्समा हामीले यो रोप्नुपर्छ ताकि यो पछि उम्रेर चाहिँ यो ठुलो वृक्ष बन्नोस् र यसले चाहिँ हामीलाई एउटा चाहिँ शीतलता प्रदान गरोस्, अर्को चाहिँ यहाँको दृश्य एकदमै मनोरम होस् र अर्को चाहिँ यो ठुलो वृक्ष भइसकेपछि चाहिँ यहाँको जति सुकेको धाराहरू छ 22वटामा अहिले सायद 7वटा चल्दैछ भन्ने सुनेको छु र यो सुकेको धारा पनि बढेर जाओस् यो रुखले है। यो रुख चाहिँ अहिले रोप्नु मात्र होइन, हामीलाई यसले 4-5वटा यसले पछि बढेपछि चाहिँ काम गर्छ। र यहाँ हाम्रो फरेस्ट डिपार्टमेन्टको आफ्नो एउटा प्रोजेक्ट छ, उहाँले धेरै कुरा सोच्नु भएर धेरै वर्षदेखि यो प्रोजेक्टमा लागि पर्नु भएको छ र आज हामीले यो प्रोजेक्टमा यसरी सहभागी बन्नु पाउँदाखेरि चाहिँ हामी एकदमै उहाँहरूप्रति कृतज्ञ छौँ, आभार व्यक्त गर्दछौँ उहाँहरूप्रति, किनभने हाम्रो दार्जिलिङ टाउन समिति र रोजब्याङ्कमा हाम्रो जग्गा नै छैन रोप्ने हाम्रो, र उहाँहरूले हामीलाई यो जग्गा पनि प्रदान गर्नुभएको छ 3 वर्षदेखि, अनि हामीलाई यो बिरुवाहरू पनि उहाँहरूले प्रदान गर्नुभएको छ। र सबैजना नानीहरूले कुनै पनि नराम्रो कुरा नसोचिकन राम्रो पोजिटिभ थट्समा हामीले भगवानको गुणगान गर्दै यो बिरुवा चाहिँ हामीले आज रोप्नेछौँ ताकि 3 वर्ष 4 वर्षमा यो बढेर ठुलो होस्, 10 वर्षमा यसले राम्रो फुलोस् अनि राम्रो यसले यहाँको सुन्दरता पनि बढाएर लैजाओस् भन्दै आजको यो छोटो कार्यक्रममा हाम्रा श्रद्धेय यहाँ हाम्रा म्याम हुनुहुन्छ रचना प्रधानज्यू, उहाँलाई हामी यो कृतज्ञता हामी अर्पण गर्दैछौँ। यो सम्वर्धना होइन, एउटा धन्यवादको कार्यक्रम गर्दैछौँ। त्यसको निम्ति हामी हाम्रा स्टेटका एडुकेसन कोअर्डिनेटर श्रद्धेय गुरुआमा वन्दना तामाङ चामलिङज्यू, साथै डिस्ट्रिक्टका एडुकेसन कोअर्डिनेटर गुरुआमा हाम्रा कला प्रधान उहाँ हुनुहुन्छ र उहाँहरू आएर हाम्रो यहाँ म्यामलाई अलिकति यो हामी धन्यवाद ज्ञापन गर्दैछौँ। साथै हामीलाई कसरी रोप्नुपर्ने यो बिरुवा यसको निम्ति पनि ब्रिफिङ गरिदिनुहुन्छ हामीलाई। र हामीले रोप्नु मात्रै होइन, यसलाई खन्नुपर्ने, त्यहाँ रोपेर कसरी चाहिँ त्यो माटोलाई मिलाउनु पर्ने यो कुराहरू पनि हामीलाई जानकारी दिनुहुन्छ। र यसको निम्ति र यहाँ हाम्रो स्टेटबाट अनि डिस्ट्रिक्टका र यो चाहिँ हाम्रो 2025 र 26 को यो स्टेटको म्यागजिन हो र यसमा चाहिँ हामीले बिरुवा 2024मा 15,000 बिरुवा रोपिएको रिपोर्टहरू यहाँ छ फोटोसहित, र यसमा जियो ट्याग पनि गरिएको छ। र यो पनि हामी यहाँ म्यामलाई यो एउटा प्रदान गर्दैछौँ हामीले र यसमा थुप्रै एक्टिभिटिजहरू हाम्रो छ। धन्यवाद। र म्यामले अलिकति ब्रिफिङ गरिदिनुहुन्छ कसरी रोप्ने है यो विषयमा, अनि हामीलाई यो प्रोजेक्टको विषयमा पनि अलिकति बताइदिनुहुन्छ भने म्यामलाई एउटा निवेदन गर्दछु। साईराम।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँले यस्तो मान गरेर मलाई गरिदिनु भयो आज, त्यसमा म एकदमै थ्याङ्कफुल छु। र स्वामीको फुटस्टेपमा म पनि अब अहिलेको 10-15 साल अघिदेखि नै स्वामीकै फुटस्टेपमा आएको हो र यो अवसर पनि सायद स्वामीले नै आज मलाई दिनुभएको होला। तपाईँहरूसँग यस्तो मिलेर 2-3 वर्ष भयो काम गर्नु पाएँ, मलाई पनि धेरै धेरै खुसी लाग्यो है। र तपाईँहरूलाई कतिलाई चाहिँ याद छ कि यो चाहिँ सिन्चेल वाइल्ड लाइफ सेन्चुरी हो भनेर? हामीले जहिले पनि भन्छ टाइगर हिल, टाइगर हिल भन्छ नि है, तर Tiger Hill is an important part of Sinchal Wildlife Sanctuaryको अन्डरमा आउँछ है। र हाम्रो सिन्चेल वाइल्ड लाइफ सेन्चुरी चाहिँ प्रसिद्ध भएको चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हामी यो त एउटा ठुलो वाटर रिजर्भायर हो, यो चाहिँ एउटा हाम्रो एउटा क्याचमेन्ट एरिया छ यो। यसमा चाहिँ अब हामीले पानी चाहिँ अब यो त नेचुरल जियोग्राफिकल रिजनले गर्दा पनि यस्तो भयो, र क्याचमेन्ट एरिया भएकोले गर्दा यो होल दार्जिलिङ टाउनलाई चाहिँ यहीँबाट पानी सप्लाई हुन्छ है। र पानी सप्लाई हुन्छ भनेर उहाँले अघि भन्नुभयो हामीले रुखहरू रोप्यो भने पानीहरू उयस हुन्छ भनेर। र सबसे भन्दा ठुलो कुरा चाहिँ हाम्रो टाइगर हिलमा के भएर गयो भने विगत अहिलेको 10-12 सालदेखि चाहिँ प्लास्टिक पल्युसन चाहिँ एकदमै ज्यादा तपाईँको है। अन्त प्लास्टिकले चाहिँ के गर्नु थाल्यो भने प्लास्टिक चाहिँ अब तपाईँहरूले पिकनिक खानु आउनुहुन्थ्यो, अहिले याद छ होला तपाईँलाई, पिकनिक यहाँ टोटली बन्दै छ तपाईँको। अन्त न्यु इयर भन्नुहोस्, तपाईँको 24 क्रिसमस भन्नुहोस्, केही पनि ओकेजन हुँदा यहाँनिर पिकनिक खानु आउँथ्यो मान्छेहरू। पिकनिक खानु आयो, तर अब कस्तो खालको हामी नै त्यस्तो छौँ, हामीलाई इन्डिसिप्लिन भनौँ न, खायो फ्याँक्यो, उठाउनेहरू केही छैन हाम्रोमा। त्यो हुँदा हुँदा चाहिँ के भयो भने चाहिँ यहाँबाट चाहिँ त्यो पिकनिक खाएको सिसाहरू तपाईँहरूले जे जे पनि लिएर आउनु भएको छ त्यो चाहिँ जङ्गलमा फैलिएर गयो। जङ्गलमा फैलिएर जाँदा चाहिँ के भयो भने चाहिँ त्यो सिसा चाहिँ हाम्रो जमिनमा गएर बस्यो। जमिनमा गएर बस्दाखेरि चाहिँ के भने जति पनि अब बर्खामा पानी पर्छ त्यो पानी त अब सोसेर जमिनमा जानुपर्ने हो नि त, पर्कुलेट भएर हाम्रो अन्डरग्राउन्ड वाटरहरू रिचार्ज हुनुपर्ने। जस्तै उहाँले भन्नुभयो अघि हाम्रो 22वटा धाराहरू थियो, तर त्यो घटेर अहिले मोस्ट प्रोबेबली तपाईँको 10वटा पनि छैन अहिले। अहिले रिसर्च गर्दा 10वटा पनि छैन है। र त्यो चाहिँ के कारण हो भन्दा one of the main problem चाहिँ हाम्रो प्लास्टिकै भयो। त्यो प्लास्टिक चाहिँ जमिनमा बसेकोले गर्दा वाटर पर्कुलेसन भएन, वाटर पर्कुलेसन नहुँदा हाम्रो अन्डरग्राउन्ड सिस्टमै रिचार्जै भएन। त्यसले गर्दा चाहिँ हाम्रो वान अफ the यो प्लास्टिक पल्युसनले सबसे भन्दा डरलाग्दो इफेक्ट चाहिँ हाम्रो पानीमा पऱ्यो। त्यो पानी त तपाईँको जम्मा भएन भएन, अर्को कुरा के भने यो प्लास्टिक चाहिँ डिसइन्टिग्रेट हुँदै गएर तपाईँको माइक्रो प्लास्टिक बनिएको छ क्या। अनि त्यो माइक्रो प्लास्टिक बनिँदाखेरि चाहिँ के भयो भने चाहिँ त्यो चाहिँ हामीले खाँदैछौँ, किन यहाँको पानी त हाम्रो दार्जिलिङ जाँदैछ सप्लाई, र त्यो माइक्रो प्लास्टिक त हामीले खाँदैछौँ। हामीले इन्जेस्ट गर्दा चाहिँ हाम्रो नाना थरीको बिमारीहरू या ग्यास्ट्रिक, स्पेसली यो ग्यास्ट्रिक प्रब्लम्स भयो भन्दैछ है। अन्त रिसर्चले चाहिँ यति पनि भन्दैछ कि तपाईँको यो माइक्रो प्लास्टिक त पछि अझै झन् माइक्रो मिनी प्लास्टिक, माइक्रो अझ माइक्रोभन्दा पनि अझै सानो भएर चाहिँ हाम्रो स्किनमा पनि एब्जर्ब हुने खालको त्यस्तो हुनेछ अरे क्या अहिले आउने दिनहरूमा। र फर्स्ट स्टेप चाहिँ हामीले अहिलेको 2020-21देखि चाहिँ हामीले यहाँनिर तपाईँहरूले देख्नुभयो होला प्लास्टिक ब्यान भन्ने प्लास्टिक ब्यान चाहिँ हामीले सुरु गऱ्यौँ। र फर्स्ट चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ के थियो भने तपाईँहरू अहिलेको 5 वर्ष अगाडि आउँदा चियाको कपहरू देख्नुहुन्थ्यो तपाईँहरूले?
देख्दैन।
अहिले देख्नुहुँदैछ चियाको कप? अहिले देख्दैन नि है। 90% चाहिँ अहिले चियाको कप छैन, किनभने हामी टोटल ब्यान गरिदियो चियाको कपमा चाहिँ। र जति पनि बिहान टुरिस्टहरू आउनुहुन्छ यहाँ चियावालाहरू आउनुहुन्छ, उनीहरूले चाहिँ त्यही अहिले चाहिँ त उनीहरूको त्यो फुट्ने ग्लास कि त स्टिलको ग्लासमा दिनुहुँदैछ। त्यसले गर्दा एटलिस्ट 90% हाम्रो सोल्युसन चाहिँ भयो प्लास्टिक कपमा है। अन्तखेरि त्यो हुँदा हुँदै अब अहिले हामीले प्लास्टिक पनि धेरै ब्यान गरेको छ, हाम्रो चेकपोस्टले पनि धेरै कन्ट्रोल गर्दैछ हो। र म तपाईँहरूलाई के भन्नु चाहन्छु भने चाहिँ अहिले त तपाईँहरू म्यासमा आउनु भएको छ नि त है। मैले अब हामीले भन्दा कतिजनालाई चाहिँ हामी भन्नु यो कुरा, तपाईँहरूले प्लास्टिक नल्याइदिनुहोस् टाइगर हिलमा भनेर भन्दाखेरि कतिले त अब खिल्ली नै उडाउँछ है। तर अब तपाईँहरूले चाहिँ घर घरमा गएर, मेरो चाहिँ यही सन्देश छ, घर घरमा गएर चाहिँ प्लास्टिकले चाहिँ कतिको हाम्रो प्रदूषण गर्दो रहेछ यहाँनिर, हाम्रो स्पेसली हाम्रो यो वाटर क्याचमेन्ट एरियामा चाहिँ कतिको गर्दो रहेछ भनेर तपाईँहरूले यो अवेरनेस फैलाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो भनेर म गर्छु। अन्त आशा राख्छु कि हाम्रो आउने जेनेरेसन, यो सानो नानीहरूलाई चाहिँ अझै हामीले यिनीहरूलाई तिखारेर लानुपर्छ कि ल कस्तो प्रकारले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ हामीले बचाउने है। अन्त हाम्रो रुख रोपनको कुरा आउँछ है, हामी सबैजनाले रुख रोप्छ। हाम्रो 5 जुन भन्ने बित्तिकै डल्लै स्कुलहरू संस्थाहरू, सेल्फ हेल्प ग्रुपहरू सबैजना आएर रुख रोप्छु भन्छ है। हामीले रुख दिन्छ हामीले उहाँहरूलाई रोप्नु, तर आज रोप्यो छैन, भोलिदेखिको स्याहार सुसार एउटा छैन। एउटा त इन्सिडेन्ट त यस्तो पनि भएको छ कि हामीले, म भन्दिनँ नाम है, एउटा एसोसिएसनलाई हामीले उनीहरूले रोप्छु भनेर आयो, उनीहरूले लेबर लिएर आएको थियो क्या। अन्त लेबर लिएर आएर चाहिँ हामीले सबै गड्डाहरू खनिदिएको थियो, उयो बिरुवा हाल्यो, फोटो खिच्यो, जानुभयो। अन्त माटो हालेर रोप्नुहोस् न भनेर भन्दा त होइन, हाम्रो लेबर आउँदैछ, लेबरले रोप्छ अरे। त्यो खालके चाहिँ प्रतिक्रियाहरू चाहिँ गर्नु भएन। हामीले एउटा रोप तर एकदमै राम्रोसँगले रोप्नु पर्यो। म नानीहरूलाई पनि त्यही भन्छु है, हाम्रो नानीहरूलाई पनि हुन त अब हामीले नै सिकाउनु पर्यो कस्तो प्रकारले रोप्नु के गर्नु भनेर है। नानीहरू पनि आउनुहुन्छ, रोप्छ, उनीहरूलाई केही उयसो हुँदैन, फोटो खिच्यो गयो, त्यो चाहिँ हुँदैन। तपाईँले गर्नुहुन्छ भने एकदमै ध्यानपूर्वकै यो काम चाहिँ गर्नु पर्यो है। र लगायत तपाईँको हाम्रो 2022 को प्लान्टेसन तपाईँले देख्नुहुँदैछ, यसमा टोटली गुराँस मात्रै लगाएको छ हामीले। यो एरिया चाहिँ यस्तो हुन्छ नि त, अब हामीले बिजन लगाउनु बिजन लगाउनु भन्छ है, तर कुन एरियामा कुन बिजन चाहिँ सुटेबल हुन्छ। र यो हाम्रो टाइगर हिल भेगमा चाहिँ हाम्रो एकदमै गुराँस चाहिँ एकदमै राम्रो भएर जान्छ क्या। त्यही कारणले मैले उहाँहरूलाई रिक्वेस्ट गरेको यो गुराँस ल्याइदिनु भनेर। र एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दा हामीले फरेस्ट डिपार्टमेन्टले जहिले पनि बिजन दिन्छौँ नि है रोप्नुको लागि, त्यो चाहिँ फ्री भएर होला कि मलाई यस्तो लाग्छ कि फ्री हुने चिज चाहिँ नि कसैले भ्याल्यु नै गर्दैन। र आज मलाई धेरै खुसी लागिरहेको छ कि तपाईँहरूले आफै किनेर दुःख गरेर माथि सिङ्गलिलामाथि उहाँ जानुभयो है, सिङ्गलिला त्यस्तो अप्ठ्यारो जग्गामा पनि उहाँहरूले त्यहाँबाट लिएर आएर तपाईँहरूले रोप्नु हुँदैछ। यो चाहिँ मलाई एकदमै खुसी लागेको छ। यो चाहिँ तपाईँहरूको डेडिकेसन हो नि त यो चाहिँ है। र आफ्नोपन भनेको आफूले पैसा हालेको चिजमा त एकदमै माया हुन्छ र तपाईँहरूले एकदमै मायाले यो रोपिदिनुहुन्छ होला भनेर म आज आश गर्दैछु है। अन्त यो जुन चाहिँ हाम्रो ब्युटिफिकेसन छ, यो टाइगरहरूलाई ब्युटी बनाएर लाने आउने दिनहरूमा है, यहाँबाट गुराँसहरू फुल्दा कति राम्रो हामीलाई नै खुसी लाग्छ होला। हाम्रै जग्गा हो, हामीले नै स्याहार सुसार गरेर राख्नु पर्यो भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु।
धन्यवाद। र म्यामलाई धन्यवाद दिँदै है। र अब हाम्रो कसरी रोप्ने विषयमा चाहिँ अलिकति छोटो एकजना उहाँले भनिदिनु भयो। पनि प्लास्टिकै रहेछ, सबैले बुझिहाल्यो। त्यो कारणले गर्दाखेरि प्लास्टिक चाहिँ एकदमै अभोइड गर्नुपर्छ हामीले। प्रत्येक महिला दिदीबहिनीले घरमा राख्नु, प्लास्टिक नफ्याँक्नु भनेर हामीले बारम्बार मिटिङमा भनिसकेका छौँ। र हामीले, म आफैले पनि मेरो घरमा पनि हामीले 22 किलो प्लास्टिक अहिलेसम्म जम्मा गरेर राखेका छौँ। र यस्तै प्रकारले घरमा सबैले प्लास्टिक चाहिँ आएको प्लास्टिक दुधको, बिस्किटको, मैदाको, आँटाको, मसलाको प्याकेटहरू चाहिँ नफ्याँकेर त्यसलाई प्याकेटिङ गरेर घरमा राख्नुहोस् र समितिमा ल्याइदिनुहोस् है। त्यो गऱ्यो भने चाहिँ हामीले एउटा ठिक जग्गामा चाहिँ लान सक्छौँ। र अहिले रिसाइक्लिङको कामहरू हुँदैछ, त्यो कारणले गर्दाखेरि हामीले बेच्नेलाई र फ्याँक्नेलाई नदिएर त्यो जग्गामा लग्यो भने चाहिँ त्यो काम बनिन्छ है।
आफ्नै एक्सपिरियन्सले हेर्नुहोस् कतिमा चाहिँ तपाईँको जराभित्र मजाले बसिन्छ, मजाले थिच्नु पर्यो, थिचेर माथिबाट माटो लाउनु पर्यो। माटो लाउँदा चाहिँ यस्तो प्रकारले लाउनु पर्यो कि अलिकति माथि उयस भएर क्या पानी जमिने चाहिँ हुनु हुँदैन।
खाल्टा चाहिँ पानी जमिनु चाहिँ भयो।
पानी जमिने भयो भने चाहिँ तपाईँको पानी जमेपछि यो जरा कुहिहाल्छ है। पानी जमिने यस्तो गरेर कोन जस्तो बनाएर यस्तो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अलिक मजाले गाड्नु पर्यो। फेरि यहाँ चाहिँ टाइगरमा एकदमै हावा आउँछ, फेरि त्यो हावाले पनि फेरि यो बिजन हल्यो भने तपाईँको सर्दैन। र मजाले यो जरा चाहिँ एटलिस्ट मजाले चाहिँ गाड्नु पर्यो तपाईँहरूले है।
रोप्नु पर्ने माटो खाँदा चाहिँ एकदम टाइट खाँदिदिनुहोस्, किनभने त्यो हल्लियो, जरा हल्लियो भने कहिले पनि उम्रिँदैन भनेर भन्नुहुँदैछ। अर्को चाहिँ खाल्टा नहोस्, पानी नजमोस्, अलिक पिरामिड टाइपको यसो खालको बनाइदियो भने, कोन टाइपको बनायो भने पानी बगेर जान्छ भन्ने यही पाराले चाहिँ हामीले गर्नेछौँ। र हामी तिनवटा भाग गर्नेछौँ। यता मेलहरू हामी एकपट्टि जानेछौँ, बाल विकासको एकपट्टि, अनि यता हाम्रो फिमेलहरू एकपट्टि गएर तिन भाग गर्नेछौँ है। र हाम्रो मेल मेम्बरहरू चाहिँ सबैभन्दा अगाडि अगाडि जानुपर्छ, योबाट पनि अगाडि जानुपर्छ हामी मेल मेम्बरहरू। बाल विकास नानीहरूलाई चाहिँ गुरुहरूले गाइड गरिदिनु पर्यो। बाल विकासको नानीहरू चाहिँ यही एरियामा यहाँनिर अहिले उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ कहाँ कहाँ रोप्ने भनेर कि अहिले यहाँबाट चाहिँ जानुपर्छ। हजुर।
तपाईँहरूले बताइदिनु।
सबजना एक्साइटेड भइरहेको छ।
हजुर, यसले नहुँदो रहेछ गुरुआमा कि। हजुर, यहाँ खनिदिनु हुँदैछ नि।
खन्नु साह्रो पऱ्यो। ढुङ्गा रहेछ, ढुङ्गा। यो यस्तो उकाउनु पर्छ नि।
अलिक गहिरो खन्नु होला हौ दाजु।
हुन्छ। ए गुराँसको प्लान्टहरू कि सबैजना खुसी हुनुहुन्छ होला प्लान्टेसन गरेर। यो खनिँदैन यसले, र पनि खन्नुहोस् कि, र पनि खन्नुहोस् न हजुर, कोसिस गर्नुहोस् न हजुर। साह्रै दुःख गर्नुहुँदैछ त। हजुर, लु हेर्नुहोस् त, यस्तो दुःख गर्नुहुँदैछ हाम्रो गुरुआमाहरूले। हजुर। नानीहरूले कतिवटा रोपिसक्यो? ढुङ्गा पनि रहेछ, जुगा।
खनिन्छ गर्नेले के पहिला रोपेको अन्त खनिन्छ त्यो माटो खन्नु।
मेरो हतियार लाने कहाँ छ? हजुर, मेरो हतियार। हुन्छ, हेर्दैछु। ए हुन्छ गुरुआमा, हस् हुन्छ। सानो कतिवटा रोप्यौ?
हँ? 2। कतिवटा रोप्यो केटा हो? कतिवटा रोप्यो? दामी भएको छ। पोहोर पल्लातिर रोपेको बिरुवाहरू गुराँसको। त्यतापट्टि बाल विकास गर्ने छोरीहरूको थियो नि, यतापट्टि चाहिँ छोराहरूको, केटाहरूको चाहिँ यतापट्टि हो। ओ हाम्रो केटाहरू यता रहेछ, रोप्दैछ। आवाज कतिवटा भयो? चारवटा अझै छ। यतापट्टि चाहिँ बोइसको। दामी भइरहेछ। यता चाहिँ बोइसको। हामीले रोप्दैछ नि। कुन चाहिँ समितिको भाइहरू? रोज ब्याङ्क है। गुड बोय र प्लान्ट छ तिमीहरूको है? प्लान्ट छैन भने मेरोमा छ है। लो प्लान्टेसन पछि है फोटोसुट हुँदैछ गुरुआमाहरूको। हाम्रो छोरीहरू यहाँ छ। सानोलाई हावाले उडाउन आँट्यो। एउटा फोटो पनि खिचिदिन्छु ल। ओ सबैजना सकेर। मजा आयो। ल आऊ न अन्त, दादाहरू यहाँ छ ग्रुपमा भने न। तिम्रो सानोले फेन्टा खान्छ कि पानी खान्छ?
फेन्टा।
पहिला पानी खाऊ, त्यहाँबाट फेन्टा आफ्टर। कस्तो भयो अन्त तिम्रो टी प्लान्टेसन? दामी। कतिवटा रोप्यो भनिदेऊ त्यहाँ। अब मुखले भनिदेऊ न अन्त। 2। के अरे त्यो ट्रीको नाम के हो लु भन। सरी? गुरु ड्यामड्याम। ड्यामड्याम, ओके। ल सरहरूलाई भेटिकन आउँछु नि त पहिला। न, म खिचिदिन्छु नि सर, तपाईँहरूको ग्रुपको म खिचिदिन्छु नि। हजुर हुन्छ, तपाईँहरूको समितिको म खिचिदिन्छु नि। यहाँ चाहिँ हाम्रो नानीहरूको समितिको सरहरू हुनुहुन्छ। हजुर, अझै दुईजना छ होइन?
एकजना छ नि। हुन्छ।
भगवान्लाई खोलिराखेर हामी आफ्नो काम लाग्नु भयो। अब भगवान् आफ्नो कृपा र अर्को प्रार्थना चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बिहान हामी जति बेला चाहिँ घरबाट निस्किनु आँटेको बेलामा प्रार्थना के गर्यौँ भन्दाखेरि, हे भगवान्, आज पानी नपरोस्, हामीले मजाले रोप्नु सकौँ भनेर भन्नुभयो है।
अगाडिपट्टि जाउँ, मिसको अगाडि।
र अब चाहिँ त्यसको ठिक उल्टा विपरीत प्रार्थना गर्नुपर्छ। त्यो भनेको चाहिँ पानी परोस्। अब चाहिँ हाम्रो पानी परेन भने यो सबै स्याप्लिङ मरेर जान्छ। सबैले प्रार्थना गर्नुहोस्, मजाले पानी परोस् अब चाहिँ।
अन्त सर जानुभयो त उकालो?
स्वेटर झारी पठाउनु भयो अरे।
ए हे, खै म हेरिदिइकन हो। ल अब
भनेको छुइनँ, तिमीलाई चाहिँ भनेको।
हाम्रो केटाहरूले अब एकदम लन्च गर्दैछ, पुरा हार्डवर्क गरेर है आज।
हजुर।
पुरा हार्डवर्क गरेर लन्च।
हार्डवर्कको फल चम्ची।
हो, उसलाई त केले दलेको अरे तिमीलाई?
अघि त्यो भालुको साथीसँग पऱ्यो।
यहाँ गुरुआमाले अब एटेन्डेन्स उठाउनु हुँदैछ यहाँ।
एकछिन लिएर आउँछु सर म।
रिपोर्ट उठाउनुहुन्छ अरे। लु तिमीहरूले ओमकार गरिहाल अरे।
है, यहाँदेखि जान्छ बाल विकास स्कुल कुन चाहिँ ग्रुप होला है? कोही पनि छैन। गर्ल्स?
सर, बोइज चारजना।
बोइज चारजना, गर्ल्स?
एकजना।
गर्ल्स एकजना।
गर्ल्स एकजना मात्रै।
हेलो।
4, 5, 6, 7, 8जना।
फोकस नगर है।
हजुर।
जाऊ लवाङलाई।
आठजना।
लवाङ हेर न यहाँ।
Last end.
हजुर सर।
ल त मेरो खिच न। चिया खाएर भर्खर बसेको म चाहिँ। ए उ यहाँ हेर न, यहाँ हेर न, यहाँ हाम्रो टाढोबाट आएको भाइ।